जुन 12, 2025 दिउँसो 1:39 सरदार वल्लभभाई पटेल अन्तर्राष्ट्रिय विमानस्थल। बोइङ 787 ड्रिमलाइनर एक यस्तो नाम जसले आधुनिक उड्डयन सुरक्षाको ग्यारेन्टी दिने विश्वास दिलाउँथ्यो। एयर इन्डियाको AI 171 उडानले यही आधुनिकता र सुरक्षित भविष्यको प्रतिनिधित्व गर्दै अहमदाबादबाट लन्डनको ग्याटविकतर्फ उडान भरेको थियो। तर त्यो उडानले गन्तव्य टेक्न पाएन। टेकअफ भएको केही सेकेन्डभित्रै जहाजले भयानक सङ्कटको सामना गर्यो। पाइलटले आपतकालीन सङ्केत पठाए, तर एटिसीको जवाफ आउनु अघि नै त्यो जहाज जमिनमा खसेर विस्फोट भइसकेको थियो। यो केवल एक विमान दुर्घटना मात्र थिएन, यो त भारतको उड्डयन इतिहासकै सबैभन्दा दर्दनाक त्रासदी घटना थियो, जसले 241 यात्रु मात्र होइन, जमिनमा रहेका निर्दोष 24 जनाको ज्यान समेत लियो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी भारतको हवाई इतिहासमै भएको सबैभन्दा गम्भीर, हृदय विदारक र रहस्यमय दुर्घटनाको बारेमा विश्लेषण गर्नेछौँ। एयर इन्डियाको अत्याधुनिक बोइङ 787 ड्रिमलाइनर विमान 230 यात्रु र 12 चालक दलका सदस्यहरूलाई लिएर अहमदाबादको सरदार वल्लभभाई पटेल अन्तर्राष्ट्रिय विमानस्थलबाट लन्डनको ग्याटविकका लागि आफ्नो निर्धारित उडानमा थियो। विमानको ककपिटमा अनुभवी पाइलटहरू थिए। कमान्ड क्याप्टेन सुमित सबरवालको हातमा थियो, जससँग 8200 घण्टाभन्दा बढीको उडान अनुभव थियो। उनका सहपाइलट क्लाइभ कुन्दरसँग पनि 3000 घण्टाको अनुभव थियो। दिनको 1 बजे जहाजले आफ्ना सबै सुरक्षा जाँचहरू गरिसकेपछि 1 बजे यात्रुहरू चढाउन तयार भयो। झण्डै 39 मिनेट पछाडि दिउँसो 1:39 जाँदा जहाज रनवेबाट लन्डनको ग्याटविक एयरपोर्टतर्फ सफलतापूर्वक उडान भर्यो। तर यो उडानले गति लिन सकेन। उडेको केही क्षणमा नै जब विमान जमिनबाट केही सय फिटको उचाइमा मात्र पुगेको थियो, ककपिटबाट मेडे मेडे मेडेको आपतकालीन कल जारी भयो। मेडे कल उड्डयन जगतमा सबैभन्दा गम्भीर आपतकालको सङ्केत हो, जसले विमान र त्यसमा सवार सबैको जीवन खतरामा रहेको जनाउँछ। पाइलटहरूलाई थाहा भइसकेको थियो कि जहाजमा केही भयानक गडबडी भएको छ। तर जब एटिसीले मेडे कलको जवाफ दिने प्रयास गर्यो, तब ककपिटबाट कुनै प्रतिक्रिया आएन। सम्पर्क पूर्ण रूपमा टुटिसकेको थियो। त्यसको केही पलमा नै त्यो विशाल ड्रिमलाइनर तीव्र गतिमा जमिनमा खस्यो र भयानक विस्फोटका साथ एउटा ठूलो आगोको गोलामा परिणत भयो। विमानमा इन्धन पूर्ण रूपमा भरिएको हुनाले आगो यति तीव्र गतिमा फैलिएको थियो कि कसैको पनि जीवित रहने सम्भावना लगभग शून्य थियो। फ्लाइट राडर 24, जसले विश्वभरका विमानहरूको डाटा ट्र्याक गर्छ, उसको प्रारम्भिक तथ्याङ्क अनुसार विमानले अधिकतम 625 फिटको ब्यारोमेट्रिक उचाइ प्राप्त गरेको थियो। विमानस्थल आफै समुद्री सतहबाट 200 फिट माथि भएकोले विमानले जमिनबाट लगभग 400 देखि 425 फिटको मात्र उचाइ लिन सकेको थियो। यति कम उचाइबाट यति तीव्र गतिमा जहाज तल खस्नु अत्यन्तै असामान्य र चिन्ताजनक अवस्था हो। यो दुर्घटनाको सबैभन्दा हृदय विदारक पक्ष त जहाज दुर्घटनामा परेसँगै यसले थप क्षति गराएको छ। विमान विमानस्थलबाट केही पर रहेको मेघानी क्षेत्रको बीजे मेडिकल कलेजको हाताभित्र खसेको थियो। यो गुजरात राज्यको एक अत्यन्तै प्रतिष्ठित र प्रसिद्ध मेडिकल संस्था हो। दुर्घटनाको समय दिउँसोको खानाको समय थियो र कलेजको मेसमा धेरै मेडिकल विद्यार्थीहरू र कर्मचारीहरू उपस्थित थिए। विमान सिधै त्यही क्षेत्रमा खस्यो जहाँ मानिसहरूको भिड थियो। यो एक दोहोरो त्रासदी थियो। एकातिर विमानमा सवार 241 जनाको ज्यान गयो भने अर्कोतिर जमिनमा रहेका 28 निर्दोष विद्यार्थी र अन्य व्यक्तिहरूले पनि ज्यान गुमाए। यस घटनामा एकजना यात्री बाँच्न सफल भएका छन्। जहाज दुर्घटनाको त्यो दृश्य अत्यन्तै दर्दनाक र विक्षिप्त बनाउने खालको थियो, जहाँ डाक्टर र नर्सहरू घाइतेको उपचार गर्न र जीवन बचाउन दौडिरहेका थिए, त्यहीँ उनीहरूले आफ्नै सहकर्मी, साथी र विद्यार्थीहरूलाई गुमाएको खबर सुन्नु परेको थियो। विमानमा गुजरातका पूर्व मुख्यमन्त्री विजय रूपाणी जस्ता विशिष्ट व्यक्तिहरू पनि सवार थिए, जसले घटनाको गम्भीरता र राष्ट्रिय स्तरमा यसको प्रभावलाई अझै बढाएको छ। अन्तर्राष्ट्रिय चासो र ड्रिमलाइनरको पहिलो घातक दुर्घटना। यो दुर्घटनाले केवल भारतमा मात्र होइन, अन्तर्राष्ट्रिय उड्डयन समुदायमा पनि ठूलो तरङ्ग र चासो पैदा गरेको छ। यसको मुख्य कारण हो दुर्घटनाग्रस्त विमान बोइङ 787 ड्रिमलाइनर हुनु। बोइङका अन्य मोडेल, विशेष गरी 737 म्याक्स धेरै दुर्घटनामा परेर विवादित बनेका थिए।
तर 2009मा लन्च भएको र 2014मा एयर इन्डियालाई हस्तान्तरण गरिएको ड्रिमलाइनरलाई बोइङको एक महत्वाकांक्षी, सफल र सुरक्षित परियोजना मानिन्थ्यो। यसको सुरक्षा रेकर्ड लगभग बेदाग थियो। यसअघि ड्रिमलाइनरमा ससाना आगलागी र इन्जिनमा सामान्य समस्याका घटनाहरू भए पनि कुनै पनि ठूलो दुर्घटना वा हल लस मतलब विमान पूर्ण रूपमा नष्ट हुने घटना भएको थिएन। यो पहिलो पटक थियो जब ड्रिमलाइनरको इतिहासमा यति ठूलो र घातक दुर्घटना भयो जसमा सवार सबै यात्रुहरूको ज्यान गयो। यसले गर्दा निर्माता कम्पनी बोइङ र विश्वभर ड्रिमलाइनर सञ्चालन गर्ने एयरलाइन्सहरूमाथि गम्भीर प्रश्नहरू खडा भएका छन् र इतिहासमा पहिलो पटक ड्रिमलाइनरमाथि दाग लागेको छ। अब यहाँ प्रश्न उठ्छ, मौसम सफा थियो, आकाश प्रष्ट थियो, तैपनि यति परिष्कृत र अत्याधुनिक विमानमा त्यस्तो के समस्या भयो जसले गर्दा यस्तो भयानक दुर्घटना निम्त्यायो? दुर्घटनाको सम्भावित कारणहरू। यति ठूलो दुर्घटना र यसको सम्भावित कारण के हुन सक्छ भन्ने जिज्ञासा लाग्नु स्वाभाविक नै हो। तर अहिले ड्रिमलाइनर दुर्घटना पत्ता लगाउन यसको छानबिन समिति बनिसकेको छ। भविष्यमा अनुसन्धानकर्ताहरूले यसको वास्तविक कारण पेश गर्ने नै छन्, तर घटनाको प्रकृति र अवस्थाको आधारमा यसका केही सम्भावित कारणहरू अनुमान गर्न सकिन्छ। Dual engine failure. उड्डयन विज्ञहरूले औल्याएको सबैभन्दा प्रमुख सिद्धान्त दुईवटै इन्जिन फेल भएको हुन सक्ने बताएका छन्। विमानले सामान्य रूपमा टेकअफ गरेपछि अचानक तीव्र गतिमा शक्ति गुमाएर तल खस्नुले विमानको दुवै इन्जिनले एकैपटक काम गर्न छोडेको संकेत गर्दछ। यो अत्यन्तै दुर्लभ घटना हो, किनभने आधुनिक विमानहरू एउटा इन्जिनको भरमा पनि सुरक्षित रूपमा उडान भर्न, घुम्न र अवतरण गर्न सक्ने गरी डिजाइन गरिएका हुन्छन्। पाइलटहरूलाई यस्तो अवस्थाको लागि विशेष तालिम दिइएको हुन्छ, तर सफा मौसममा दिनको उज्यालोमा दुईवटै इन्जिन एकैसाथ फेल हुनुका पछाडि कुनै शक्तिशाली बाहिरी कारण हुन सक्ने अनुमान गरिएको छ। यसको एक सम्भावित कारण बर्ड स्ट्राइक मतलब चरासँगको ठक्कर हुन सक्छ। यदि टेकअफ गर्ने बित्तिकै दुवै इन्जिनमा ठूला चराहरूको बथान ठोकियो भने इन्जिनहरूले काम गर्न छोड्न सक्छन्। विमानको उचाइ अत्यन्तै कम 400 देखि 500 फिट भएकोले पाइलटलाई विमानलाई ग्लाइड गर्ने वा रिकभर गर्ने कुनै मौका नै नमिलेको हुन सक्छ। Pilot error. कुनै पनि विमान दुर्घटनाको अनुसन्धानमा मानवीय त्रुटिको सम्भावनालाई सधैँ केलाइन्छ। विमानका क्याप्टेन सुमित सबरवाल थिए, जो एक अत्यन्तै अनुभवी पाइलट थिए। उनीसँग 8200 घण्टाभन्दा बढी उडानको अनुभव थियो। यस्तै सहपाइलट फर्स्ट अफिसर क्लाइभ कुन्दरसँग पनि 3000 घण्टाको उडान अनुभव थियो। यो आँकडाले स्पष्ट पार्छ कि दुवै पाइलटहरू आफ्नो काममा निपुण, अनुभवी र योग्य थिए। यसको मतलब दुवै पाइलट अनुभवी थिए, तर केही विज्ञहरूले विमानको फ्ल्याप सेटिङ गलत थियो कि भन्ने प्रश्न उठाएका छन्। टेकअफको लागि फ्ल्यापको सही सेटिङ अत्यन्तै महत्त्वपूर्ण हुन्छ। यदि यो गलत भयो भने विमानले आवश्यक लिफ्ट प्राप्त गर्न सक्दैन, मतलब जहाज उड्न सक्दैन र स्टल हुन सक्छ। अर्को सम्भावना इन्धनको गलत गणना वा ओभरलोडिङ हुन सक्छ। तर यी प्राविधिक पक्षहरू प्री फ्लाइट चेकलिस्टमा धेरै पटक जाँचिने हुनाले ड्रिमलाइनरको दुर्घटनामा यस्तो त्रुटिको सम्भावना अत्यन्तै कम छ। Mechanical structural failure. Boeing 787 Dreamliner अहिलेसम्मकै सबैभन्दा विश्वसनीय र सुरक्षित विमानहरूमध्येमा पर्दछ। यो मोडेलको विमान यात्रु सेवा सहितको उडानमा यसअघि कहिल्यै दुर्घटनामा परेको थिएन। दुर्घटनाग्रस्त विमान पनि धेरै पुरानो थिएन। यसले डिसेम्बर 2013मा पहिलो उडान भरेको थियो र जनवरी 2014मा आएर एयर इन्डियालाई हस्तान्तरण गरिएको थियो। अर्थात् यो विमान केवल 10 वर्ष पुरानो थियो। सामान्यतया एउटा व्यावसायिक विमान 30 वर्षसम्म सेवामा रहन्छ। यस हिसाबमा यो विमानले आफ्नो सेवा अवधिको एक तिहाई मात्र पूरा गरेको थियो। तर अब यो दुर्घटनाले बोइङ कम्पनी र उसको 787 ड्रिमलाइनरको निर्माण प्रक्रियामाथि सबैभन्दा गम्भीर प्रश्न खडा गरेको छ। साम सालेहपुर जस्ता बोइङका पूर्व कर्मचारी र व्हिसल ब्लोअरहरूले पहिले नै मिडियामा आएर चेतावनी दिएका थिए कि बोइङले उत्पादन प्रक्रियामा लागत र समय बचाउन सर्टकट अपनाइरहेको छ। उनीहरूको आरोप अनुसार ड्रिमलाइनरका विभिन्न भागहरू फरक फरक निर्माताहरूबाट ल्याएर जोड्ने क्रममा तिनीहरूको बीचमा ससाना खाली ठाउँ अर्थात् ग्याप रहन गएको थियो, जसलाई बलपूर्वक पेच कसेर वा दबाब दिएर मिलाइएको थियो। व्हिसल ब्लोअरहरूले चेतावनी दिएका थिए कि जब विमान पुरानो हुँदै जान्छ र त्यसमा थकान बढ्छ, यी कमजोर जोडहरू कुनै पनि बेला टुक्रन सक्छन् र विमान हावामा नै टुक्रिन सक्छ।
दुर्घटनाग्रस्त विमान 2014 देखि सेवामा थियो र हजारौं उडानहरू भरिसकेको थियो। के यो त्यही संरचनात्मक थकानको परिणाम थियो जसको बारेमा वर्षौंदेखि चेतावनी दिइँदै आएको थियो? दुईवटै इन्जिन एकैपटक फेल हुनु दुर्लभ भएकोले कतै विमानको कुनै महत्त्वपूर्ण भाग जस्तै इन्धन प्रणाली र इलेक्ट्रोनिक्समा आएको संरचनात्मक खराबीले इन्जिन बन्द गरायो कि भन्ने कोणबाट पनि अनुसन्धान केन्द्रित भएको छ। टेकअफका जोखिम र ऐतिहासिक घटनाहरू। टेकअफ र अवतरण कुनै पनि उडानको सबैभन्दा जोखिमपूर्ण चरण मानिन्छ। तथ्याङ्कले देखाउँछ कि अधिकांश दुर्घटनाहरू यही चरणमा हुन्छन्। यो समयमा विमान जमिनको नजिक हुन्छ, गति कम हुन्छ र यदि कुनै यान्त्रिक गडबडी वा मानवीय त्रुटि भयो भने त्यसलाई सुधार्ने समय र उचाइ अत्यन्तै कम हुन्छ। इतिहासमा यस्ता धेरै दुर्घटनाहरू भएका छन्। एयर इन्डिया फ्लाइट 855। सन् 1978मा एयर इन्डिया फ्लाइट 855 मुम्बईबाट दुबईका लागि उडेको विमान केही मिनेटमा नै अरब सागरमा खसेको थियो, जसमा 213 जनाको मृत्यु भएको थियो। यसको कारण गलत उपकरण र पाइलटलाई भएको स्पेसियल डिसओरिएन्टेसन, मतलब अँध्यारोमा समुद्र र आकाश छुट्याउन नसक्नु मुख्य कारण थियो। एलायन्स एयर फ्लाइट 7412। सन् 2000मा पटनाबाट उड्ने बित्तिकै यो विमान स्टल कन्डिसनमा गयो, मतलब जहाज हावामा अडिन नसकेर खस्यो, जसमा 60 जनाको मृत्यु भएको थियो। यस दुर्घटनाको मुख्य कारण इन्जिन फेल हुनु र पाइलटको कमजोर रिकभरी कौशल मानिएको छ। एयर फ्रान्स फ्लाइट 4590। सन् 2000मा पेरिसमा भएको यो दुर्घटनामा कन्कर्ड विमान रनवेमा रहेको एउटा धातुको टुक्रामाथि गुडेपछि टायर फुट्यो, जसले इन्धन ट्याङ्कीमा क्षति पुर्यायो र विमानमा आगो लाग्यो। यसले कन्कर्ड युगको नै अन्त्य गरिदियो। यी सबै घटनाहरूले देखाउँछन् कि टेकअफको समयमा हुने सानो गल्तीले पनि विनाशकारी परिणाम निम्त्याउन सक्छ। अब यहाँ प्रश्न उठ्छ, के यो भारतको सबैभन्दा खराब हवाई प्रकोप हो? यो प्रश्नको उत्तर जटिल छ। सङ्ख्याको हिसाबले भारतमा भएको सबैभन्दा भयानक हवाई दुर्घटना 1996को चरखी दादरी मध्य हवाई टक्कर हो, जुन दिल्ली नजिकैको चरखी दादरीमा साउदी अरेबियन एयरलाइन्स र काजाकिस्तान एयरलाइन्सका दुई विमान आकाशमा ठोक्किँदा 349 जनाको मृत्यु भएको थियो। यो भारतीय भूमिमा भएको सबैभन्दा घातक र विश्वकै सबैभन्दा घातक मध्य हवाई टक्करमध्ये एक हो। तर AI 171 को दुर्घटनालाई फरक दृष्टिकोणबाट हेरिन्छ। चरखी दादरीमा दुर्घटनाग्रस्त भएका दुवै विमान विदेशी थिए। AI 171 भने भारतको राष्ट्रिय ध्वजावाहक एयरलाइन्सको विमान थियो। भारतीय एयरलाइन्स र त्यो पनि एयर इन्डिया जस्तो प्रतिष्ठित कम्पनीको विमान दुर्घटनामा परेर करिब 300 जनाको ज्यान जानुलाई राष्ट्रिय प्रतिष्ठा र उड्डयन सुरक्षामाथिको गम्भीर धक्काको रूपमा हेरिएको छ। त्यसैले यसलाई एक भारतीय एयरलाइन्समा समावेश भएको सबैभन्दा खराब र दुःखद प्रकोप मानिएको छ। टाटा र बोइङमाथि उठेका प्रश्नहरू। एयर इन्डिया टाटा समूहको स्वामित्वमा आएपछि धेरैले यसको सेवा र सुरक्षामा सुधारको अपेक्षा गरेका थिए। तर विगतमा एयरलाइन्सको एसी, सिट, शौचालय जस्ता सामान्य सुविधाहरूमाथि गुनासो आइरहेका थिए। अब यो दुर्घटनाले सबैभन्दा गम्भीर प्रश्न खडा गरेको छ कि टाटाले एयर इन्डियाको विरासतमा पाएको कमजोर अवस्थालाई सुधार्ने क्रममा विमानको सुरक्षा र मर्मत सम्भारमा कुनै सम्झौता गरेको थियो? के एयरलाइन्सको मर्मत सम्भार प्रक्रियामा कुनै कमजोरी थियो? अर्कोतिर बोइङमाथि पनि गम्भीर र प्रत्यक्ष प्रश्नहरू छन्। व्हिसल ब्लोअरको चेतावनी र ड्रिमलाइनरको पहिलो घातक दुर्घटनाले बोइङको उत्पादन गुणस्तर र सुरक्षा मापदण्डमाथि अन्तर्राष्ट्रिय छानबिनको माग बढाएको छ। दुर्घटनाको खबर आउने बित्तिकै बोइङको सेयर मूल्यमा गिरावट आउनुले पनि बजारले पनि यसलाई कति गम्भीर रूपमा लिएको छ भन्ने देखाउँछ। निष्कर्ष। अब सबैको नजर विमानको ब्ल्याक बक्स अर्थात् फ्लाइट डाटा रेकर्डर र ककपिट भोइस रेकर्डरमा टिकेको छ। भिजुअलमा विमानको पुच्छरको भाग जहाँ ब्ल्याक बक्स हुन्छ तुलनात्मक रूपमा सुरक्षित देखिएकोले यो छिट्टै फेला पर्ने र यसले दुर्घटनाको रहस्य खोल्ने आशा गरिएको छ। ककपिटमा पाइलटहरूबीच के कुराकानी भयो, विमानका प्रणालीहरूले कस्तो डाटा पठाइरहेका थिए, यी सबै प्रश्नहरूको जवाफ यतिबेला त्यही ब्ल्याक बक्समा कैद भएर रहेको छ जसको रहस्य आगामी दिनमा खुल्नेछ। दर्शकवृन्द, आजको श्रृङ्खला एउटा दुखद स्मृति थियो जहाँ प्रविधि, व्यवस्था र मानव त्रुटिहरूको जटिल सञ्जालले सयौं जीवन चुडायो। शोक सन्तप्त परिवारजनप्रति हामी गहिरो समवेदना व्यक्त गर्दछौँ। यस्ता घटनाले केवल आँसु मात्रै होइन, शिक्षा पनि दिएर जान्छन् ताकि भविष्यमा यस्ता त्रासदी नदोहोरिउन्।
यदि तपाईलाई यो विश्लेषण जानकारीमूलक र विचार प्रेरक लाग्यो भने कृपया आफ्नो भावना र विचार कमेन्टमा साझा गर्नुहोला। हाम्रो प्रस्तुतिलाई समर्थन गर्न लाइक, सेयर र च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हामी फेरि आउनेछौँ यस्तै गम्भीर, तथ्यपरक र जिम्मेवार सामग्रीसहित। तबसम्मका लागि सुरक्षित रहनुहोस्, संवेदनशील रहनुहोस्। नमस्कार।